हाम्रो कवि नमराज पराजुली दाईले चाहिँ लेख्नु भएको छ, पर्खनु भनेको चाहिँ सबैभन्दा लामो यात्रा गर्नु अरे के, एकदमै गाह्रो हुन्छ अरे कि पर्खनलाई। त्यस्तै मैले जसरी कविता वाचन गर्नको लागि पालो पर्खिरहेको छु, त्यस्तै गरी कसैलाई पर्खिरहेको कहानी चाहिँ कवितामा समेटेको छु। कविताको नाम रहेको छ म सधैँ पर्खिरहेको हुनेछु। कविता यसरी सुरु हुन्छ। यो मनको दियो साँझ बिहान झुल्काएर तिम्रा बाटोहरू हेरिरहेछ नि नयन, थाहा छैन तिमी फर्कन्छौ या फर्किँदैनौ, तर म एक्लै धरहरा जत्रो सपना ठट्याइरहेर सजाइरहेछु सपनाका घरहरूलाई। नदी जस्तै यात्रा गर्नु छ तिमीसँग, चिन्ता नलिनु, मलाई ती कृत्रिम उपहारहरूको कुनै पनि अपेक्षा रत्तिभर छैन। नदी जस्तै तय गर्नु छ तिमीसँग यात्रा। मलाई कुनै प्रेम दिवसको अवसरमा तिम्रा हात समाएर कुनै क्याफेसम्म पुग्नु छैन, न त मलाई कुनै बार रेस्टुरेन्टमा मदिराको चुस्कीसँग हराउनु छ। यस्तो ठाउँमा पुग्नु छ, यस्तो ठाउँमा पुग्नु छ जहाँ आकाश र पातललाई निकै नजिकैबाट निहाल्न सकौँ। उकाली र ओह्राली गर्ने क्रममा यी शरीर शिथिल अवस्थामा हुँदा तिम्रा आँखामा डुबेर पौडिँदै सारा थकानको समाप्ति गरौँ। तिम्रा आँखामा डुबेर पौडिँदै सारा थकानको समाप्ति गरौँ। कुनै दरबार र महल जत्रै घरमा बसेर नोकर र चाकर राखेर, कुनै दरबार र महल जस्तै घरमा बसेर नोकर र चाकर राखेर डाइनिङ टेबलमाथि चयन गर्नु छैन। सिङ्गो प्रकृतिलाई समेटेर हिमालको काखमा एउटा सुन्दर खरको छानोमा, सिङ्गो प्रकृतिलाई समेटेर हिमालको काखमा एउटा सुन्दर खरको छानो छाउला। छानोमुनि हामी हरेक दिन प्रेम दिवस मनाउला। सूर्यको किरण मुस्काउँदै गर्दा म तिमीलाई हेर्दै बिउझौला। सूर्यको किरण मुस्काउँदै गर्दा तिमीलाई बिउजाउला। तिमी बारीका गरामा गुडुल्किएको अदुवालाई निकालेर, अदुवा थाहा छ नि है, तिमी बारीका गरामा गुडुल्किएको अदुवालाई निकालेर भकभकी उमालेको चियामा राखिदिनु। चियाको चुस्की लिँदै हामी एकअर्काको बिस्कुट बनाउला। चियाको चुस्की लिँदै हामी एकअर्काको बिस्कुट बनाउला। हरेक दिन भिरपाखा चारौँला, प्रकृतिलाई नै डाहा हुने प्रेम गरौँला। बर्खा याममा तिमी हली बन्नु, म ब्याडे बनाउला। मकै छर्ने बेला भेटुला, हिउँदमा चर्को घामले तिर्खाउँदा तिमीलाई हेरी नै म प्यास मेटाउला। मकै छर्ने बेला भेटुला, हिउँदमा चर्को घामले तिर्खाउँदा तिमीलाई हेरी प्यास मेटुला। तिम्रा काँधमा शिर राखेर म निदाउला, तिमी पनि निदाएपछि म झसङ्ग झस्क्यौला। शिरलाई बिस्तारै काँधबाट छुट्याएर तिम्रा कपाल सुमसुम्याउँदै तिमीमै हराउला। तिमी नबिउजिए तिम्रा काखमै निदाउला, बिउजे तिम्रा आँखामा एकपल्ट डुबी ब्रह्माण्ड चार्दै बसौँला। म तिम्रा आँसु पनि बुझौँला, हाँसु पनि बुझौँला, तिम्रो रिसलाई पनि प्रेम ठानौला, घोचिए पनि स्पर्श ठानौला। बुझ्छु मन सधैँ एउटै हुँदैन, ठ्याक्क ठुक्क पनि पर्ला कहिले काहीँ। भाँडाकुँडा पनि त सँगै हुँदा ठोकिएर तिखो र चर्को आवाज निस्किन्छ नि। कहिले काहीँ बहकिएला मन, मिठो नै बोले पनि कहिले तितो लाग्ला। समयको आधी हुरीले निरन्तर बलिरहेको प्रेमको दियो निभाइदेला, तर तिमी दियो परिवर्तन नगरी पुनः सल्काउनु नभुल्नु। तिमी मेरो म पछिको म हो। बगैँचामा पुग्दा हजारौँ फुल आकर्षक लाग्छन्, बगैँचामा पुग्दा हजारौँ फुल आकर्षक लाग्न सक्छन्। त्यति बेला मन नलोभ्यै सम्झिनु, तिम्रो शिरमा पहिले नै एउटा फुल सजिसकेको छ, जुन सुन्दर र आकर्षित नहोला, जुन सुन्दर र आकर्षित नहोला, तर तिम्रै लागि हरदिन सुगन्ध छरिरहेछे, तिम्रै निम्ति झर्न पनि तयार छे। तिमी पाइला चालिरहनु, लड्दा सँगै भए उठाउँला, दूरीले टाढा भए तिम्रो मन बुझाउँला। म तिम्रै थिएँ तिम्रै त हुँ, म तिम्रै थिएँ तिम्रै त हुँ, तिम्रै रहिरहनेछु। नफेर्नु मन, नडुलाउनु नजर अन्त, जहाँ जाउँ जतासुकै पुग, जहाँ जाऊ जतासुकै पुग, अजात छौ तिमी। तर फर्किएर जसरी पनि मै कहाँ आउनु तत्पर हुनेछन् यी नयन, तत्पर हुनेछन् यी आँखा तिमीलाई देख्न, कुरिरहनेछन् अङ्गालो तिमीलाई समेट्न, कुरिरहनेछन् अङ्गालो तिमीलाई समेट्न। म सधैँ पर्खिरहेको हुनेछु, म सधैँ तिमीलाई नै पर्खिरहेको हुनेछु। के छ, रमाइलो लागिरहेछ? डुब्नु भएको छ कवितामा? अर्को पनि सुनाउँछु है। यो मन परेन भने चाहिँ अर्को सुनाउँदिनँ है फेरि। सुनाम कि नसुनाम? खोइ आवाजै आएन, अझै चाहियो मलाई। ओके, यो पनि प्रेमसँगै सम्बन्धित कविता छ होइन। यो प्रेमिल मन्थ पनि हो है। प्रेमी हुनेहरूले प्रेमीलाई सम्झ्यौँ, अनि प्रेमिका हुनेहरूले प्रेमिकाले आफूलाई भनेको सम्झ्यौँ, अनि नहुनेहरूले चाहिँ फ्युचर प्रेमी प्रेमिकालाई सम्झिदिउँ है त। यो कवितालाई सुन्दै एकछिन। कविताको शीर्षक छ प्रिय प्रेमी। जान्दिनँ म तिम्रो मनको मुना हुन सके या सकिन, तर तिमी यो मनको मदन हौ। त्यो हाम्रो पहिलो भेट झलझली एकपछि अर्को गर्दै आँखामा नाच्छन्। मास्कले ढाकिएको एकअर्काको अनुहार निहाल्न हतासिएका नयाँ नयन, दुवैको लजालु मुहार, सूर्योदयसँगै उदाउँछन् ती अमर पलहरू सदा सदा। वर्षौंको सम्बन्ध जोगाउन कहिले उपहार जरुरी परेन, एक अर्काकै लागि हामी एक अर्काको उपहार भइरह्यौँ। आकाशको छानोमुनि रमाइरह्यौँ, बादलसँग डुलिरह्यौँ, पवनसँगै भुलिरह्यौँ। पत्तो छैन जीवनभर यसरी नै पवित्र प्रेममा रमाउन पाउँछु या पाउँदिन, तर तिमीलाई गुमाउन पर्ने अवस्था आए पनि तिम्रो र मेरो सम्झनाहरू कहिल्यै गुमाउँदिन। सुन न प्रिय, प्रेम विवाह होइन नि, प्रेम सम्झौता पनि होइन र बन्धन पनि होइन। बरु प्रेम त भावनाहरूको मिलन पो हो कि। प्रेम विश्वास हो, प्रेम विश्वास हो प्रिय, प्रेम विश्वास हो र भरोसा हो। बरु प्रेम स्वतन्त्र पो हुनुपर्छ नि, होइन र? नङ मासु भई बसेका हामी आज दूरीले टाढा छौँ, टाढा हुँदैमा कहाँ भुलिन्छ र? जति टाढा उति नै माया गाढा भन्छन्। बाध्यताले लम्ब्याएको दूरी विकल्पले छोट्याए पुनः मिलन होला नि, होइन? साटौला हर्ष उल्लास, मनाउला उत्सव, तिमीलाई मेरो मनको माया म रहन्जेल रहनेछ। फरक पर्दैन तिमीले घृणा गर या माया, सम्झ या बिर्स, तिमी अर्कै रोजेर अर्कैको भए पनि यो प्रेम त कहाँ सकिन्छ र? मनमा खोपिएर रोपेको प्रीतिको फुल, मनमा खोपिएर रोपिएको प्रीतिको फुल कहाँ ओइलाउँछ र? तिमीलाई मबाट छुट्टिन अनुमति दिन्छु, तर यादहरूलाई म कहिल्यै छुट्टिन दिने छैन। प्रिय, ए प्रिय, नदीले पो किनारा छोड्न सक्छ, चरीले पो डाली छोड्छ। नदीले पो किनारा छोड्न सक्छ, चरीले पो डाली छोड्छ, भमराले पो रस सकिसकेपछि फुल छोड्छ, किनाराले पो नदी छोड्न सक्छ, डालीले चरीको सम्झना मेटाउन आफैलाई सकाउनु पर्छ, भमरा भुल्न फुल सुक्न पर्छ, ओइलाउनु पर्छ अनि झर्नु पर्छ। जुनको शीतलतामा तारा गनेका दिन ताजै छन्, झरी पर्दा रुझेर काँधमा टाउको अड्याएको छन्। नसोच्नु साँझ पर्ला जुनकिरी कराउला, नसोच्नु साँझ पर्ला जुनकिरी कराउला। जति समय बित्दै जान्छ उति सम्झना हराउला। तिम्रो सम्झनामै तिम्रो सम्झनामै म हरेक दिन प्रेम दिवस मनाउँछु, तिम्रो सम्झनामै म हरेक दिन प्रेम दिवस मनाउँछु। तिमी हुनु नै सबथोक हुनु हो। म तिम्रो प्रेमिका हुँ या होइन, म तिम्रो प्रेमिका हुँ या होइन, तर तिमी मेरो प्रेमी हौ, चखेवा हौ, प्रिय प्रेमी। Thank you. First of all, thank you Ayush sir. शब्दगिरीको बारेमा चाहिँ मैले आयुष सरबाटै थाहा पाएको थिएँ। मैले पनि लेख्छु भन्दाखेरि उहाँले फर्म भर अनि आऊ भन्नुभएको थियो। अनि